दिनेश डिसी दाई, म अमृत साइन्स कलेजको समयदेखि अलिकति गायन क्षेत्रमा लागेको हो खास। त्यो बेला गीत गाउन खोज्दाखेरि दिनेश दाईको त्यहाँ रबरबा चल्थ्यो। को आयो दिनेश डिसी आएछ भनेपछि केटाहरू ड्याङ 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 सबभन्दा। त्यो अवस्थामा एकचोटि यो फुच्चे को हो, यसले त राम्रो गाउँदो रहेछ यार, यसलाई स्टेज दिनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो कि उहाँ बिर्सिनु भयो होला।
त्यसमध्ये केही नामहरू लिन्छु म।
राजेशजी यदि कोहीसँग यो फिल्म सिटीमा डराउँछ अलिकति भने सम्भवतः मसँग अलिकति डराउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
हाम्रो जति बेला दोस्ती यारी थियो त्यति बेला रक्सी चल्थ्यो होइन, चल्थ्यो। अब म जतिको रोस्ट को भएको छ र मेरो त परिवार चाहिँ नि रक्सी पनि ल्याइदिनुहुन्छ, म खुसी लाग्छ, बेकारमा प्रचार गरिदिनुहुन्छ। मभन्दा धेरै धेरै खानेको चाहिँ हल्ला केही पनि हुँदैन होइन। यहाँ नाम गर्दै गयो भने सारा अहिले सबै मथु मात्रै पाउनुहुन्छ। तर यो होइन कि इन्डस्ट्रिज मथुहरू छ, कसैले सोखले खान्छ, कसैले इच्छाले खान्छ, कोही स्वेच्छाले खान्छ। तर मलाई चाहिँ एकदम रक्सी एभोइड गर्नुपर्छ भन्ने चाहिँ म हो। फेरि जति बेला म पहिले बहुत खाएँ, पैसा नभएर घर घरबाट ल्याएर बोलाएर ल्याएर त्यहाँ थुनामै राख्ला जस्तो भइरहेको थियो रेस्टुरेन्टतिर। फेरि उहाँ घरमा चाहिँ नखानुपर्ने मान्छे होइन, खाइन्थ्यो। त्यो चिज त्यो समय थियो, त्यसमा म आत्मग्लानि पनि छुइनँ, प्रयोग गरियो। न गस्ते न प्रीत
नहुन्थे दुखी,
नहुन्थे दुखी,
नउम्रिन्थ्यो भाव,
नउम्रिन्थ्यो भाव,
नबन्थे कवि,
नबन्थे कवि।
सहरको त्यो रमझम एक्लो थियो मन, रहरै रहरमा खाए मैले कसम।
लिरिक त तपाईँको आफ्नै भयो, सङ्गीत पनि आफ्नै, गायक पनि आफ्नै। वाह वाह वाह। तपाईँले धेरै धेरै तपाईँले मन जित्नुभयो मेरो। म पनि गीत गुनगुनाउँदै जान्छु होला। ठिक छ। अनि उहाँको मिसेसलाई पनि धेरै धेरै यहाँ हुन्छ धन्यवाद, तपाईँलाई पनि बधाई दिन चाहन्छु। यस्तो डाक्टर साहब बुढा पाउनुभएको छ पार्टनर, त्यो पनि डबल गीत पनि गाउने, नाच्ने पनि, रमाइलो छ जिन्दगी।